गोविन्द भगवानको। हामीले उठ्ने समय ब्रह्म मुहूर्त, ब्रह्म मुहूर्ते चोत्थाय पुरुषार्थ विरोधिनीम वृत्तिम सञ्चयेत विप्र कृतकेश प्रसादनम। र पहिले केश मिलाएर अनि बाहिर निक्लिने। अब अहिलेको चलन र पहिलेको चलनमा अलिकति मिल्दैन, किनभने पहिलेको चलनमा अब बाहिर निक्लेपछि लोटा लिएर यसो दक्षिणतिर जाने चलन थियो। अब अहिले कोठाभित्रै, त्यसैले अलिकति मिल्दैन। त्यही भएर पहिले चाहिँ बाहिर निक्लिनु पर्ने भए हुनाले केस मिलाउने ओर्ने चटक्क भएर निक्लिने भन्ने कुरा थियो। त्यापछि आफ्ना जुन नित्य कर्म हुन् ती कर्महरू गर्ने। जाँदाखेरि नैऋत्य दिशामा जाने अरे बिहान, तलाउ नभएको ठाउँमा, पानीको स्रोत नभएको ठाउँमा, अनि जोतेको गरो हुनु भएन, अनि त्यस्तै धेरै कुराहरू यहाँ बताइएको छ। त्यस्तो ठाउँमा मलमूत्रादि त्याग गर्नुपर्दछ, जहाँ देवालयको समीप नहोस्, रुख बोट बिरुवाको समीप नहोस्, जलाशयको समीप नहोस्, अन्य कुराहरू। पथि गोष्ठे नदीतिरे तडाग गृह सन्निधौ, घरको छेउमा पनि हुँदैन। अहिले त कोठाभित्र हुन्छ, घरको छेउमा हुँदैन। देवालय तथोद्याने कृष्णभौमौ चतुष्पदे ब्रह्माणां समीपे च तथा गेगुरयो सीताहम। यस्तो प्रकारले जहाँ मान्छेहरू बसेर गफ गर्ने ठाउँ होस् अथवा त्यस्तो ठाउँ पनि छोडेर अनि शौचाचारको नियम हामीले गर्नुपर्दछ। शौच यत्न सदा कार्य शौच मूले द्विजस्मृत। जोसँग शौच छैन, शौचाचार छैन, शौच आचार छैन है, त्यो शौच आचार विहीन व्यक्तिले गरेको कर्म जति सबै निष्फल हुन्छ। त्यही भएर शौचाचारमा विशेष ध्यान दिनुपर्छ। अहिलेको शौचाचार र पहिलेको शौचाचारमा अलिकति भिन्न छ, म त्यो पनि भन्छु। अब पहिलेको शौचाचारमा घरबाट निक्ल्यौँ, पर गयौँ, तर अहिले त्यता जानु परेन। माटो लाउने चलन पहिलेको है। लिङ्गे मृदेका दातव्य तिस्रो वा मेड्रयोस तथा, कतिचोटि कहाँ माटो लगाउने भन्ने पनि छ हैन, 12 चोटि माटो लगाउने हातमा। त यो यसको कारण के होला त? 12 चोटि लगाउनु पर्ने अनिवार्यता छ र? त्यसो भए त अहिले हामी साबुन लाउँछौँ, साबुन पनि 12 चोटि लाउनु पर्ने हो कि हातमा? यहाँ के भन्नुभयो भने एउटा बडा राम्रो कुरो भन्नुभयो। अरू पुराणमा यो कुरो भेटिनँ मैले, तर यो नारद पुराणमा बडा राम्रो कुरा छ। गन्धलेपक क्षयकरम शौचम कुर्यात विचक्षण। हात गनाउनु भएन के, 12 चोटि माटो लाउँदा हात गनाउँदैन भनेर एउटा नियम बनाए पूर्वाचार्यहरूले। तर अहिले तपाईँ साबुन लाउँदै हुनुहुन्छ, तपाईँ ह्यान्ड वास लाउँदै हुनुहुन्छ भने हात चाहिँ गनाउनु भएन, त्यसरी मोल्नु पर्यो, मजाले हात मिची मिची धुनु पर्यो। यस्तो प्रकारले बताउनुहुन्छ। अब शौच जाँदाखेरि जस्तो 5 मिनटको लागि गइयो हैन, जनै लाउने मान्छे 5 मिनटको लागि गए भने त्यो के गर्ने त भन्दा दाहिने कानमा जनै बेर्नुपर्छ। देब्रे कानमा बेर्ने भनेको चाहिँ अलि लामो समय जानको लागि। ल, र शिरमा कपडा नलगाइकन गयो भने रौरवम पच्यते, रौरव नामको नरक जाइन्छ अरे। त्यही भएर शिरमा चाहिँ एउटा कपडा ढाकेर मात्रै शौच गर्न जानु पर्यो। नियम हेर्नु त। त्यही भएर ब्राह्मणहरूले जनै नाम्लो जस्तो बनाएर लाउँछन्, त्यसले पनि त्यो काम गर्छ। चाहे जोसुकै होस्, स्त्री होस् पुरुष होस्, शिर खुल्ला पारेर जान हुँदैन भन्ने कुरा छन्। र जुन चाहिँ शौचाचार गएका वस्त्रहरू तत्काल धुनुपर्छ, त्यही वस्त्र लगाएर अरू कुरो छुनु हुँदैन। शौचमा गएका वस्त्रहरू धुनुपर्छ भनेर बताउनु भयो।
स्त्रीणाम उपनीतानाम गन्धलेपक्षया विधि। स्त्रीहरूको लागि अरूको लागि पनि व्रतचर्या यही हो, शौचाचार यही हो, नियम यही हो। अब माटो लगाउनेले होइन, अब पुरानो जमाना माटो रहेछ म त माटै लाउँछु भन्ने नि त कोही होला। दिल्लीमा एकजना साधु मैले भेटेको छु, उहाँ अहिले पनि माटै लाउनुहुन्छ, अहिलेसम्म साबुन छुनुहुन्न। त माटो लाउनेले कस्तो माटो लाउने त भन्दाखेरि माटो लाउँदाखेरि मुसाले निकालेको माटो लाउनु हुँदैन, पहिलो नम्बर। निकालेको त्यो माटो चल्दैन। त्यसै गरी त्यो हलाको फालीबाट निकालेको त्यो माटो चल्दैन, अरू कुनै कार्यको लागि पनि चल्दैन। बाबी कुप तडागहरू खाल्टो खन्नलाई निकालेको माटो छ, त्यो माटो पनि चल्दैन, अर्कै माटो ल्याउनु पर्यो। यसका माटाका चयन छन्, हेर्नुहोस्। हात धुन शौचाचारबाट हात धुने माटो लिसेलो माटो हुने होइन, साबुन मिसिएको माटो भनेको रिट्ठाको फेदको माटो, जहाँ कि रिट्ठो झरेर त्यसमा चाहिँ अलिकति त्यो रिट्ठोको लागोस्, त्यसबाट फिच पनि निक्लिन्छ होइन। त्यसै गरी हामीले खाना खाने बेलामा हात धुनको लागि माटो जुन प्रयोग गरिन्छ त्यो निमपत्तीको फेदको माटो, निमको रुख भएको फेदको माटो, त्यो माटो भयो भने त्यसमा अलिकति तितोपन हुन्छ र त्यसबाट हाम्रो हातलाई पनि पवित्रता हुन्छ र खाने बेलामा हाम्रो केही निमका गुणहरू पनि खाइएला। तपाईँ साबुन जति नै लगाएर धुनु, हात सुँघ्नु अलिअलि साबुन गनाउँछ होइन। अनि निमको पत्ताले अथवा त्यस्तो माटोले मजाले हात धुनु, हात सुँघ्दाखेरि त्यही निमको पत्ता वा माटो गनाउँछ नि त, त्यसको गन्ध त अलिकति हुन्छ, त्यसको मात्रा त अलिकति हुन्छ। त्यही भएर पूर्वाचार्यहरूले माटोको लागि विशेष चाहिँ निर्माण गर्नुभयो। अनि यहाँ भन्नुहुन्छ त्यस पछाडि कुल्ला गर्ने। कुल्ला कतिचोटि भन्दाखेरि कुल्ला चाहिँ 16 चोटि गर्ने वा मुखको दुर्गन्ध ननिक्लिन्जेल गर्ने। अब कुल्ला गरेको पानी कसरी फ्याल्ने? यसरी अगाडि फुत्तै हुँदैन अरे। अग्रे देवता, अगाडि देवता हुन्छन्, दाहिनेतिर पितृ हुन्छन्। लु त कता त देब्रेतिर यसो गर्ने। तर अब अहिले त चलन छैन, अगाडि बेसिन्छ, कता फर्किनु, त्यही भएर अलिकति मिल्दैन। पहिलेको जमाना अनुसार देब्रेतिर फ्याल्ने, त्यसरी चाहिँ कुल्ला गरेको पानी फ्याल्ने। अब दाँत माझ्ने तरिका, त्यस पछाडि दाँत माझ्ने अरे। दन्तकाष्ठम ततो खादेत सबचम सस्य वृक्षजम। अब बेलको, अपमार्गको अनि निमको, अब जुन तपाईसँग सम्भव छ त्यो दाँत माझ्ने। अहिलेको त्यो प्लास्टिकको ब्रुसले हामीलाई खराब गरिरहेछ, कहिले त्यो गिजामा अड्किन्छ, अनेक प्रकारको रोग लाग्छ। तर शास्त्रले बताए अनुसार त दन्त धावनको लागि त हामीलाई तिनै वनस्पति नै हुन्, वनस्पतिले नै दाँत माझ्नु पर्ने हो। त ती वनस्पति मध्ये कुन कुन त भन्दा बेल, अपमार्ग, निम्ब काष्ठ। कत्रो हुनु पर्यो त मोटाइ? दन्त काष्ठम तथा खादेत स्वतचम शस्त वृक्षजम भनेको कान्छी अम्लो जत्रो मोटो हुनुपर्छ, आफ्नो कान्छी अम्लो जत्रो मोटो हुनुपर्छ। त्यो चबाउने, अनि त्यसलाई चबाउने दाहिने हातले पक्रेर त्यसको टुप्पो चबाएपछि ब्रुस, त्यहाँबाट ब्रुस निक्लिन्छ, त्यो पनि छ। अनि त्यसरी चाहिँ दत्युन गर्नुपर्छ। अनि दत्युन गरिसकेर पूर्ण रूपेण हामीले कुल्ला आदि गरिसकेपछि अनि अङ्ग छुनुपर्छ। अङ्ग छुनुपर्छ अरे। कसरी भन्दाखेरि हत्केलाले ओठ यसो गर्ने, अलिकति पानी राखेर, फेरि जल राख्ने, फेरि तर्जनी, तर्जनी भनेको यो अम्लो र अङ्गुष्ठाले यो दुईटा मिलाएर यसो नाकलाई पनि सफा गर्ने, यसो छुने। ल त्यहाँपछि अङ्गुष्ठले भनेको यो बुढी अम्लाले आँखा छुने, अनामिका भनेको यो साइली अम्लाले कान छुने, त्यसै गरी कनिष्ठिका भनेको यो अम्लाले र अङ्गुष्ठ भनेको यो दुईटा अम्ला, यो दुईटा अम्लाले नाभि स्पर्श गर्ने, फेरि हथेलीले वक्षस्थल स्पर्श गर्ने, त्यसै गरी अङ्गुलीहरू सबैले यसरी शिर स्पर्श गर्ने, यसरी हाम्रो शरीर स्पर्श गर्ने। यो चाहिँ स्पर्श गर्ने कस्ता कस्ता कुराहरू छन् यी हामीले पहिलेका हाम्रा पुर्खाहरूले गर्थे, तर हामीले छोड्दै गयौँ। के गरे होला, खाना खाइसकेपछि यसो हो, खाना खाइसकेपछि त्यो चिसो हातले भुँडी मोल्थे होइन आँखामा। किन त त्यो त भन्दाखेरि अगस्त्य मुनिले त्यो खाना पचाउँदो रहेछन् नि, त्यसको मन्त्र रहेछ एउटा, त्यो जप गर्नै पर्ने। अब खानामा हर्दी हुन्छ, के अरे मसला हुन्छ, चिल्लो हुन्छ, के के हुन्छ, त्यसले आँखाको दबाईको काम गर्छ। आँखामा टक्क लगाउने त्यो हातमा त सबै गइसकेको हुँदैन, अनि आँखा पुस्ने, पेटमा लगाउने। नाभि नै हो हाम्रो सबै थोक। हामी जब मुखबाट खान्न थियौँ होइन, आमाको गर्भमा थियौँ, त्यतिखेर हाम्रो खाने मुख त थिएन नि त। खाने कहाँ थियो? नाइटो, नाइटोबाट खान्थ्यौँ हामी, त्यो पनि मुख हो एउटा हाम्रो। त्यसैले त्यहाँ मलिएका चिजहरू हाम्रो शरीरभित्र जान्छन् भन्ने शास्त्रीय प्रमाणहरू छ। त्यही भएर नाभिलाई साफसुथरा राख्नुपर्छ र नाभिमा त्यसरी खाना खाइसकेपछि हात पनि फेर्नुपर्छ। त्यसै गरी यहाँ भन्नुहुन्छ द्विजान सङ्घर्ष गोदोहम तत प्रक्षाल्य पाटयेत् जिह्वा मुख्यश्च ताभ्याम तु दलाभ्याम विचितेन्द्रिय। दत्युन आदि गरिसकेपछि त्यहाँपछि के गर्ने त भन्दाखेरि हाम्रा नियमहरू छन्। त्यस पछाडि हात आदि प्रक्षालन गरेर मुख प्रक्षालन गर्ने। मुख नधोइकन जसले नुहाउँछ फेरि गडबड छ, त्यो त चाण्डालवत स्नान अरे। मुख नधोइकन नुहाउने, तर पहिले मुख धुनुपर्छ हामीले नुहाउँदाखेरि, र पानी पनि माथिबाटै पहिले खन्याउनुपर्छ नुहाउँदाखेरि। तर हाम्रो धर्मबाट विपरीत धर्म मान्नेहरू जस्तो मुसलमानहरू भए, उनीहरूले के गर्छन्, पहिले गोडा धुन्छन्, पहिले गोडा धुन्छन् र गोडाबाट पानी खनाउँदै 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 अनि शिरतिर ल्याउँछन्। तर हामीले नुहाउने चाहिँ के रहेछ अन्त पहिले मुख धुने अनि शिरदेखि पानी खनाउने अथवा घाँटीदेखि पानी खनाउने, माथिबाटै खन्याउनु पर्छ। त्यो पानी खन्याउनु भन्दा पहिले एउटा बाल्टीमा पानी थाप्नु धाराबाट। पहिले त खोलामै गएर नुहाउने चलन थियो, तर अहिले चाहिँ यो नियमलाई अलिकति परिमार्जन गरेर के त भन्दा एउटा बाल्टीमा पानी थाप्नु, अनि पानी थापेर त्यहाँ यसो कुशको टुक्रा राखे हुन्छ, केही नराखे पनि अब त्यसो हात घुमाउनु। त्यहाँ तपाईँलाई संस्कृतबाट भन्न आउँछ भने गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु पुष्कराद्यानि तीर्थानि गङ्गाध्या सरितस्तथा आगच्छन्तु महाभाग स्नानकाले सदा मम अयोध्या मथुरा माया काशी काञ्ची ह्यवन्तिका पुरी द्वारवती गेया सप्तैता मोक्षदायिका भनेर त्यो जलमा आह्वान गर्ने। अब सकिँदैन, संस्कृत आउँदैन, सबैलाई कण्ठ नहुन सक्छ। अनि के गर्ने भन्दा हे गङ्गा, हे गण्डकी, हे कौशिकी, हे यमुना, हे सरस्वती, सबै आउनु है, मलाई पवित्र गर्न नुहाउँदैछु भन्ने। त नेपालीमा भन्दा नि त बुझ्नुहुन्छ नि त भगवान्ले त, होइन? आफ्नो अब आफूलाई जुन भाषा आउँछ त्यही भाषामा भगवान्सँग प्रार्थना गर्ने, त्यसरी सबै तीर्थको आह्वान गर्ने। आह्वान गरेर त्यहाँ पछाडि नुहाउने हो। तर त्यो पानीले नुहाउनुभन्दा पहिले अगमर्षण गर्नुपर्छ।
ऋतञ्च सत्यञ्च भन्ने एउटा मन्त्र छ, त्यो मन्त्र त अब हामीलाई आउँदैन, नआए पनि के गर्ने त भन्दाखेरि अलिकति पानी लिने हातमा, दाहिने हातमा पानी लिएर यसो गर्ने, नाकको छेउमा लाने, अनि बिस्तारै त्यहाँनिर नाकबाट हावा छोड्ने अनि बिस्तारै छोड्ने। त्यो मन्त्र पढ्दा चाहिँ हुन्छ। अब मन्त्र आएन भने अब मेरो प्रातदेखि अथवा हिजोदेखि रातिदेखि कुनै पाप बनेको छ, कुनै त्यस्तो पापहरू छ भने सबै जाओस् है प्रभु भन्ने उता यता देब्रेपट्टिबाट बाहिर फ्यालिदिने यतापट्टि। त्यो अगमर्षण भइसकेपछि अनि नुहाउने। ल हेर्नुहोस्, यसो गरेर नुहाइ धुवाइ सकेर अनि त्यहाँबाट धौत वस्त्र लगाउने, धोती लगाउने। मात्र धोती भनेको साडी हो, हाम्रो पनि 11 हाते नै हुन्छ, हजुरहरूको पनि त्यही 11-12 हाते नै हुँदा त्यो साडी लगाउने। अनि उत्तरीय वस्त्र लगाउनु पर्छ है, जहिले पनि उत्तरीय वस्त्र लगाउनु पर्छ। एउटा उ त्यस्तो काँधमा गाम्चा राख्नुपर्छ, तर गाम्चा राख्दा देब्रेपट्टि राख्नु, दाहिनेपट्टि राख्यो भने अपसभ्य हुन्छ। यसरी नै माला लाएर त भइगयो, केही भएन। तर एउटा काँधमा राख्नु छ भने देब्रे काँधमा राख्नु, त्यो चाहिँ सभ्य भयो। माताहरूले नै गर्नु त्यो। एउटा दुपट्टा चाहिँ यहाँ राख्नु काँधमा अनि पूजा गर्नु राम्रो हो। त्यसबाट चाहिँ पूर्ण फल प्राप्ति हुन्छ। ईशानाभिमुखो विप्र गायत्रा चम्य वैदिजा। त्यस पछाडि आसनमा बस्ने। कस्तो आसन त भन्दाखेरि कौशासन हुनु पर्यो, कुशको आसन हुनु पर्यो, अथवा मेषको भनेको त्यो के अरे राडी, राडी धेरै पवित्र हो हेर्नुहोस्, भेडाको उनबाट बनाएको त्यो राडीमा बस्ने। अब पहिले त मृगचर्म आदिमा पनि बस्ने चलन थियो, त्यस्ता शुद्ध आसनहरूमा बस्ने। अनि कतापट्टि फर्किने भन्दा ईशानपट्टि, यो पूर्व र उत्तरको यो कुनो ईशानपट्टि फर्किएर आचमन गर्ने, ईशानपट्टि फर्केर आचमन गर्ने। र अनि त्यहाँपछि सबैभन्दा पहिले तिलक गर्ने है। आचमन गरिसकेपछि के गर्ने? तिलक गर्ने। गोपी चन्दन पापाग्ना विष्णु देह समुद्भव चक्राङ्कित नमस्तुभ्यं धारणान मुक्तिदो भव। यस्ता मन्त्रहरू पढ्दै तिलक घोट्ने, अथवा जुन मन्त्र आउँछ भगवानका श्लोकहरू गाउँदै, भागवतका होस् गीताका होस्, भगवानका राम्रा राम्रा श्लोकहरू पढेर चन्दन घोट्ने, अनि त्यो चन्दन लगाउने। अहिले घोट्नै नपर्ने होइन। अनि चन्दन लगाउने, तिलक चन्दन लगाइसकेपछि अनि अर्घ पूजा गर्ने। अब सधैँ दहीको अर्घ बनाउन सकिँदैन भने एउटा अर्घौतोमा चाहिँ भगवानलाई यसो अर्घ पूजाको लागि तिल जौ कुशको टुक्रा, अब फुल के के चन्दनहरू लगाउन सकिन्छ त्यति लगाउनु। हुन त 8वटा कुरा पर्छन् अर्घमा, अर्घमा 8वटा कुरा हुन्छन्। त्यसमा चाहिँ दुध के अरे दही होइन, अनि त्यहाँ पछाडि दुबो, अनि सुपारी, सर्स्यौँ, तिल जौ, कुश अनि जल आदि मिसाएर 8वटा कुराहरू बनाइन्छ। आपक्षी र कुशग्राणी दधि अक्षता तिल तण्डुला यव पुङ्गी फलचैव अष्टाङ्गो अर्घ उच्यते। यसरी 8 प्रकार 8वटा कुराहरू लगाएर अर्घ बनाइन्छ। अब सधैँ गर्दाखेरि यो दोष छैन, सबै कुरा मिलाउनु पर्छ भन्ने छैन। सधैँ गर्नुहुन्छ भने ती 8 कुरा नमिलाए पनि केही सक्ने कुराहरू मिसाउनु। त्यहाँ पछाडि एउटा दुनामा वा पत्तामा एउटा पत्ता ओछ्याउनु अगाडि वा दुनो ओछ्याउनु अथवा एउटा थाल राख्नु, अनि थाल राखेर अनि त्यहाँ सूर्य भगवानलाई आवाहन गर्नु। ओम धृणी सूर्याय नमः भनेर सूर्यलाई आवाहन गर्नु। अनि सूर्यलाई आवाहन गरेर पूजा गरेर अनि त्यहाँपछि सूर्य अर्घ दिनु। सूर्य अर्घ दिनु। सूर्य अर्घ दिँदाखेरि मन्त्र सबैलाई थाहा छ। एही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय मां भक्त्या गृहणार्घ्यम दिवाकर। हैन?
सूर्य देवाय नमः। ठिक छ। यस्तो प्रकारले सूर्यलाई अर्घ दिने अनि अर्घ दिएर त्यहाँ पछाडि आफू शुद्ध होइन्छ अनि न्यास गर्ने। न्यासम समाचरित मन्त्रे। अब तपाईँहरूलाई गुरुले कुन मन्त्र दिएको छ? तपाईँहरूलाई लक्ष्मी गायत्री दिएको छ, हामीलाई ब्रह्म गायत्री दिएको छ, अरूलाई के के मन्त्र दिएको छ, त्यही मन्त्र अनुसारको न्यास हुन्छ। हेर्नुहोस्, हरेक मन्त्रको आफ्नो न्यास हुन्छ र त्यो न्यास गर्नुपर्दछ। अब त्यो न्यास थाहा छैन, न्यासै थाहा छैन, कुन न्यास गर्नु हो भन्ने लाग्छ भने एउटा कमन न्यास छ, सबैले गर्न मिल्ने। त्यो न्यास हो ओम क्लाम हृदयाय नमः, ओम क्लीम शिरसे स्वाहा, ओम क्लुम शिखाय वसट, ओम क्लेम कवचाय हुम, ओम क्लोम नेत्रत्राय वसट, ओम क्लम ओम क्लह अस्त्राय फट। यसरी क को जुन कम क्लिम आदि मन्त्रहरू छन्, यिनै बीज मन्त्रहरूद्वारा हामीले न्यास गर्न सकिन्छ। क्लाम अङ्गुष्ठाभ्याम नमः, क्लीम तर्जनीभ्याम नमः, क्लुम मध्यमाभ्याम नमः, क्लेम अनामिकाभ्याम नमः, क्लुम कनिष्ठिकाभ्याम नमः, क्ल करतल करपृष्ठाभ्याम नमः। यति भन्ने। यो त सबैलाई आउँछ नि त, क्लाम क्लिम क्लुम। होइन, यदि गर्न चाह्यो भने यति गर्न सकिन्छ। यसरी हामीले गर्नुपर्दछ। त्यस पछाडि प्राणायाम गर्नुपर्छ। हरेक मान्छे प्राणायाम गर्ने। प्राणायाम भनेको तीन प्रकारको हुन्छ, जसलाई भनिन्छ पूरक, कुम्भक र रेचक। तीन प्रकारको प्राणायाम हुन्छ र यो तीन प्रकारकै प्राणायाम गर्नुपर्छ। भनेको यसरी बुढी औँलाले यो दाहिने दाहिने नाकको प्वाल थिच्ने अनि बिस्तारो लिने देब्रेबाट यसरी। अब यहाँ भन्दाखेरि आफूले जुन मन्त्र जप्न आँटिएको छ नि त्यही मन्त्र जप्ने, अथवा 16 चोटि ओम भन्ने, ओम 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 भन्दै तान्ने। नभए जुन मन्त्र तपाईँले जप गर्न आँट्दै हुनुहुन्छ त्यही मन्त्र जप गर्ने मनमा नै। अनि फेरि यसरी दुईटै नासा छिद्रलाई थुन्ने, कति बेर, अघि जति बेरमा सास तान्नुभयो त्यतिखेर। अनि फेरि यसलाई थुनेर यताबाट छोड्ने कति बेरमा, जति बेर थुन्नुभयो त्यति बेरमा, एकैचोटि छोड्ने होइन। ब्रह्मा विष्णु र महेश्वरको ध्यान गर्ने यहाँ नाभिमा होइन, ब्रह्मा विष्णु र महेश्वर तिनैवटा देवताको शरीरभित्र ध्यान गर्ने, यो पूरक कुम्भक र रेचक प्राणायाममा। यसो गर्नाले हामीले गरेका सबै पापहरू नाश हुन्छ, हामी चङ्गा हुन्छौँ, हल्का जिउ हुन्छ। आहा, म आज कति फुरुङ्ग भएको होला, कति जिउ चङ्गा भयो होला जस्तो हुन्छ बिस्तारै। किन पापले गर्दा हामीले जिउ बोझ बनाइरहेको हुन्छ। पाप त हामीले हरेक पाइलामा गरेका छौँ नि त। हिँड्दाखेरि कति जीव मरेका छन्, पानी खाँदा मरेका छन्, सब्जी खाँदा मरेका छन्, हरेक कुरा गर्दाखेरि यहाँ जीव जन्तु मरेका छन्। अनेक प्रकारको पाप हामीबाट भइरहेछ। गर्नुपर्ने मानव भएर के हो, अर्कैतिर काम गरिरहेछौँ, त्यहाँ पनि पाप भइरहेछ। कहिले हिँड्दा हिँड्दै मन्दिरलाई ढोग्न बिर्सिन्छौँ, बाटा मन्दिर पर्छ। कहिले गुरु आचार्यहरूलाई यसो हात जोड्न बिर्सिन्छौँ, कहिले आफूभन्दा ठुलालाई आदर गर्न बिर्सिन्छौँ। पाप त हाम्रो पल पल भइरहेको हुन्छ अनेक प्रकारको। त्यही भएर अघमर्षण र यो प्राणायाम चाहिँ हामीले दिनै गर्नुपर्छ। प्राणायाम गरेपछि सबै पापहरू जान्छ। त्यहाँपछि सूर्य उपस्थापन गर्ने, सूर्य उपस्थापन गरेर अनि गायत्री मन्त्र जाप गर्ने। गायत्री मन्त्र जाप गर्दा ब्राह्मणले, क्षेत्रीले, वैश्यले, जनेउधारीहरूले र जनेउ धारण नगर्ने मातृशक्तिहरूले सबैले आफूले जुन गुरुले दिएको गायत्री मन्त्र हो त्यो गायत्री मन्त्र जप्नुभन्दा पहिले ध्यान गर्ने। बिहानकी गायत्री देवी ब्राह्मणी, दोस्री भनेको दिउँसोकी गायत्री भनेको दिउँसोको गायत्री के हुन्छन्? रुद्राणी। र रात्रिकी भनेको सायङ्कालकी सरस्वती। यहाँ चाहिँ त्यस्तो थियो।
हामीले त्यो सानेको गरुड पुराण के अरे यो चाहिँ हाम्रो नारद पुराणले चाहिँ त्यसो भन्यो, ब्राह्मणी चतुरा नाना छवलाया कुम्भकरै श्रुवस्रवौ भनेर यसरी ब्राह्मणीलाई अनि रुद्राणीलाई र सरस्वतीलाई तीन प्रकारको ध्यान बताइयो र तीन प्रकारको ध्यान गरेर सहस्त्र परमाम देवी शतमध्याम दशावराम यसरी गर्ने। अब मध्याह्नको र बिहानको सन्ध्या उभि उभि गर्ने अरे। लो एवं ध्यात्वा जपेन तिष्ठत प्रात मध्याह्नकै तथा। अचम्मको कुरा भन्नुभयो, यो नौलो कुरा होइन। नौलो कुरा चाहिँ कस्तो भने बिहानको गायत्री र दिउँसोको गायत्री जप्ता उभिएर गर्नु। पहिले पहिले तुलसीको मठमा यसो उभिएर यसो यसो सन्ध्या गर्ने अहिले पनि चलन छ गाउँघरतिर, उभिएर गर्नु अरे। अनि साँझको गायत्री जप्दाखेरि चाहिँ बसेर गर्नु, त्यसो भन्नु। सायङ्काले समासीनो भक्त्या तत् गतमानसाः भनेर बताउनु भयो। तर अब चलन बसेरै गर्नेछ। तर जप गर्दाखेरि कसरी गर्ने त? बिहान तपाईँ जप गर्दै हुनुहुन्छ, बिहान जप गर्दै गर्दाखेरि अब जप गर्ने तरिका त सबैलाई थाहा छ नि होइन? जप गर्ने तरिका जस्तै यो माला, अब मालालाई कसरी पक्रिनुहुन्छ थाहा छ नि? यो साइली अम्लामा राख्नु मालालाई, यहाँ साइली अम्लालाई राख्नु अनि यसरी यो बुढी अम्ला र माझी अम्लाले पक्रिनु यो दाना, अनि तान्नु आफूतिर। एक भयो, फेरि अर्कोचोटि मन्त्र जप्नु, अर्को तान्नु, अर्कोचोटि मन्त्र जप्नु, अर्को तान्नु गर्दै यसरी जप गर्ने। जब जप्ता जप्ता यो पुरा यता आइसक्नुहुन्छ, यहाँ आइपुग्नुभयो, जप्ता जप्तै यहाँ आइपुग्नुभयो, यसलाई सुमेरु पर्वतलाई ननागिकन यसरी घुमाएर फेरि यताबाट सुरु गर्ने, यसरी चाहिँ जप गर्ने। अब बिहानको समयमा जप गर्दा प्रातर नाभौ करम कृत्वा, नाभिको बराबर करलाई यो हातलाई राखेर अथवा बिहान यसरी जप गर्ने। मध्याह्ने हृदय संस्थिता, दिउँसो तपाईँ जप गर्दै हुन्छ भने छातीको बराबर हात राखेर जप गर्ने। सायाम जपत नासाग्रे, यदि सायकालमा जप्दै हुनुहुन्छ भने नाकको सिधा पारेर जप गर्ने। ल सायं जपत नासाग्रे जपयज्ञम त्रिविध स्मृतः। त्यसैले यो तीन प्रकारको जप बताउनुहुन्छ।
नआउने मान्छे पनि नआउने पऱ्यो अब।
होइन, हामीले गर्न त गरिरहेछौँ, तर वास्तवमा नियम चाहिँ के हो भन्ने त बुझ्नु त पर्यो नि त। यसरी चाहिँ हो रहेछ नियम भन्ने कुरो चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अनि जप गरिसकेपछि के गर्ने? हातमा जल लिने है, हातमा जल लिने र अनि मैले अहिलेसम्म गरेको जप मन्त्र उनै देवीलाई म चढाउँछु, हे देवी तपाईँ प्रसन्न हुनुहोस् भन्ने। अनया अनेन मया कृतेन जप कर्म यज्ञ कर्म श्री कृष्ण अर्पणमस्तु अथवा श्री देव्या अर्पणमस्तु, श्री गायत्री अर्पणमस्तु। अब कसलाई अर्पण गर्ने हो गर्ने। दुई अञ्जुली जल यसरी दिने अनि त्यहाँ तल अर्पण गरेको जल यसो आसन मुनि अलिकति जल लगाउने, आसन मुनि जल लगाएर यसो शिरमा लगाउने। के भन्ने त्यतिखेर? शक्राय नमः। के भन्ने? शक्राय नमः। यस्मिन् स्थाने जपम कुर्यात् शक्रो हरति तज्जपम। जुन ठाउँमा तपाईँले जप गर्दै हुनुहुन्छ त्यो जपको जति पनि फल छ त्यो इन्द्रले हरण गरेर लान्छन्। त्यो हरण गरेर नलैजान भनेर के गर्ने? तन्मृदा लक्ष्य कुर्वीत, यहाँ तलको आसन तलको माटो ललाटे तिलकाकृति शिरमा लगाउनु हो भने कसैले लान सक्दैन। तपाईँले गरेको जप तपाईँसँगै भयो। तपाईँ कुनै पुण्य काम गरेर उठ्दै हुनुहुन्छ, कुनै पूजापाठ गरेर उठ्दै हुनुहुन्छ, तपाईँ कुनै जप गरेर उठ्दै हुनुहुन्छ नि, छर्लङ्गै नउठ्नु।
जति नै हतार भएको होस् स्याट्टै उठेर नकुद्नु। यसो आसन पल्टाएर यसो अलिकति आसनको तलको धुलो शिरमा लगाउनु अनि उठ्नु। हजुर, सिमन्टीमा पनि त हुन्छ नि त, भुइँमा निहुरेर। हजुर, त्यसै गरी यहाँ बताउनुहुन्छ, ए द्विजा अभिभासन्ते त्यक्त सन्ध्यादि कर्मण ते यान्ति नरकान घोरान चन्द्रार्कतारे। अब यहाँ भन्नुहुन्छ जसले सन्ध्या गर्दैन त्यो अपवित्र हो। मान्छे चाहिँ हो तर अपवित्र मान्छे हो, हैन? जसरी मलामी गएर आएको मान्छे अपवित्र हुन्छ, लास छोएको मान्छे अपवित्र हुन्छ, हैन? ननाको मान्छे अपवित्र हुन्छ। त्यस्तै जसले सन्ध्या गर्दैन त्यो अपवित्र हुन्छ। त्यसैले सन्ध्या अनिवार्य गर्नुपर्दछ। हुन त अब गृहस्थको समय त्यस्तै हुन्छ, दुई काल भए पनि सन्ध्या चाहिँ गर्नै पर्छ। समय गृहस्थको हेर्न। ब्रह्मचारीहरूले त त्रिगुण गर्नुपर्छ सन्ध्या, त्रिकाल सन्ध्या नगरी हुँदै हुँदैन। झन् साधु भइसकेपछि त झन् दिनभरि गरे गरे गर्नुपर्छ। के को लागि साधु भएको त होइन, नभए गृहस्थी भएर घर झन् सम्हाल्दा भइहाल्थ्यो। साधु भएपछि त दिनभरि गरे गरे गर्ने हो। त्यसरी चाहिँ सन्ध्या आदि कर्म गर्नुपर्दछ। अब यहाँ भन्नुहुन्छ देवयज्ञ भूतयज्ञ पितृयज्ञ तथैव च। अनि सन्ध्या गरिसकेपछि देवताको पूजा गर्ने, भगवानका फोटाका, अनि त्यहाँपछि तपाईँले पाञ्चायन देवता राख्नुभयो होला, कसैले शालिग्राम राख्नुभयो होला, कसैले होइन अन्य देवता देवीको शिवजीको प्रतिमा राख्नु भएको होला, त्यहाँ पूजा गर्ने। सन्ध्या नगरी नगर्ने। आफूले सन्ध्या सकेर सूर्य अर्घहरू दिइसकेपछि अनि मात्रै देवताको पूजा गर्ने। अनि पूजा गरिसकेर अनि पञ्चयज्ञ गर्ने है। देवयज्ञ, भूतयज्ञ, पितृयज्ञ, नृपयज्ञ, ब्रह्मयज्ञ। अब पञ्चबलि दिने, गोग्रास कमिलालाई, यी छन् नि त हाम्रा चराचुरुङ्गीलाई, अतिथिलाई अनि भगवानलाई यी अर्पण गर्ने कुराहरू छन्, यी अर्पण गर्ने। र बलि वैवस्वत देवको पनि धेरै ठुलो महत्त्व छ, तर बलि वैवस्वत देव सबैले गर्न अलिकति जानिँदैन पनि, हवन नगरिकन खानु हुँदैन भन्ने छ। पहिले पहिलेका हाम्रा पिता पुर्खाहरू अलिकति आमाहरूले माथिको अलिकति सानो चोइलो निकालेर आगामा हाल्ने त्यो चलन थियो। अहिले अब सिलिन्डरमा कता राख्नु, बडा गाह्रो भयो समय। र देवयज्ञ गर्नु, बलि वैवस्व गर्नु, त्यसो गर्न सकिएन भने एउटा विधि छ, एउटा बोटुकामा पानी राख्नु, अनि त्यो पानीमा अलिकति लगाइदिनु। आगोमा होम गरे जत्तिकै फल पाइन्छ पानीमा राख्दा। आगो र पानी दुइटैमा होम गर्न सकिन्छ, त्यसैले पानीमा थोरै लगाइदिनु। अब खाना खाँदाखेरि अप्सानी हाल्नु अरे। ल, भोजन बनाउँदाखेरि रिसाएर नबनाउनु। रिसाएर बनाएको भोजनले कसैलाई पनि स्वस्थ बनाउँदैन। जसले रिसाएर बनाउँछ त्यो भोजन खाँदै नखानु। घरमा डङरङ र डुङरुङ भाँडा बजाउँदै रिसले आवेग हुँदै गरेको छ भने त्यो खाना नखानु, त्यो खानाले खानेलाई असर गर्छ तुरन्त। त्यसैले त्यो खाना पनि नदिनु, आफूले पनि नखानु। रिसाएर पकाएको खानाले आफैलाई हानि गर्छ, त्यसमा त्यही गुण त्यहाँ जान्छ। र प्रफुल्ल तरिकाले म भगवानलाई प्रसादी बनाउँदैछु, म राम्रो प्रसादी बनाउँदैछु भनेर अनि प्रसादी बनाउने र त्यो प्रसादी भगवानलाई अर्पण गर्ने र त्यस पछाडि अप्सानी लगाउने अरे। अप्सानी कसरी लगाउने? जल अर्पण गर्ने, अनि एउटा पत्ता राख्ने, अनि गोग्रास निकाल्ने, अनि के गर्ने? भूपतय स्वाहा, भूतानाम पतय स्वाहा, भूमि पतय स्वाहा। यसरी तीन ठाउँ चढाउनु पर्छ। ल, अनि पाँचचोटि जल लिनुपर्छ, प्राणाय स्वाहा, व्यानाय स्वाहा, अथवा एकचोटि जल लिने। त्यो जल लिँदा के गर्ने? अमृतो पस्तरमसी स्वाहा।
अमृतो पस्तरमसी स्वाहा। अनि फेरि अर्कोचोटि जल लिने खाना खाइसकेपछि अमृता पिधानमसी स्वाहा। अनि खाना खाइसकेपछि सबै त्यो चाटीचुटी खानु हुँदैन, अलिकति एक दुई सिता राख्ने, अमलाको अग्रभागमा राख्ने, अनि यहाँ जल हाल्ने, अनि यसरी अर्पण गरिदिने। त्यसो गर्दा पितृहरू शुद्ध तृप्ति हुन्छन्। ल के के नियम छन्, यस्तो प्रकारको नियमहरू बताउनु भयो। दूषितम सत्तमम दृष्ट पालितम चैव सप्तम। अब दूषित अन्न खानु हुँदैन। जसले मुखमा एकचोटि खाएको छ, ल के पो रहेछ भनेर निकालो, फेरि खायो भने त्यो चाहिँ के हुन्छ अरे भन्दाखेरि यो त गडबड छ। सुरा पिथम सुरा खाए जस्तो अरे, खानु हुँदैन। खादितार्थम पुनः खादेत। अब यहाँ त अर्को समाजमा नपच्ने कुरा आयो, कसैले नगर्ने समाजमा नपच्ने कुरा आयो, तर आएको कुरो त भन्नै पर्यो। फल फुललाई खाँदाखेरि अमन्या गर्ने, अमन्या भनेको त्यसलाई टुक्रा टुक्रा बनाउने अनि एउटा एउटा गरेर लिने। एकचोटि खाएर यसरी के भन्छन् त्यसलाई दारेर फेरि खायो भने त्यसभन्दा ठुलो दोष छैन अरे। ल त्यसरी बनाउनुहुन्छ, त्यसरी नखानु, त्यसलाई अमन्या गरेर लिनु। यो कुरो बताउनु हो। लड्डु पनि नखानु अरे त्यसरी, खप्पा आधा खायो निकालो, फेरि आधा खायो नगर्नु, त्यसलाई यसो फुटाउने अनि आधा लिने अनि फेरि एकचोटि हातमा उठाएको कुरो खाइसक्नु पर्यो के, एकचोटि हातमा लिइसकेको कुरो मुखभित्र हाल्नै पर्यो। नियम चाहिँ त्यो है। अब नियम सम्मत कुरा गर्ने हो भने त्यो हो, अब नियम विपरीत त छँदैछन् आफ्ना, होइन? कस्ता कस्ता नियम छन् हेर्नुहोस्। र दूषित अन्न खानु भएन। अब हामी गृहस्थी, हाम्रो कलियुगमा चाहिँ, कलियुगमा वानप्रस्थ जाने चलन छैन अरे। वानप्रस्थ नजाँदा पनि हुन्छ अरे कलियुगमा, तर वानप्रस्थी जानै पर्यो भने चाहिँ, जस्तो तपाईँ गृहस्थी हुनुभयो, हामी गृहस्थी छौँ, गृहस्थीमा अब 60 वर्षसम्म छोराछोरी बढे हुर्के, बिहेदान गरियो, अब शरीर शिथिल हुँदै गयो, अब त हामीले नित्य नियम पनि गऱ्यौँ, अब तीर्थयात्रामा निक्लिहाल्नुपर्छ। तीर्थयात्रा पैदल निक्लिने, अनि त्यहाँबाट जाँदा जाँदै अब गइयो भने उतै गइगयो, राधे राधे। अब गइएन भने व्रत बस्दै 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 शरीरलाई अनि भगवतमय बनाएर समाप्त गरिदिने भन्ने छ वानप्रस्थमा। अन्तिममा गएर सन्यासी हुने, बद्रीमा श्राद्ध गर्ने, अनि हरिद्वारमा पुग्ने सन्यासी हुने, सन्यासी भएर दण्ड लिने, त्यतै त्यतै बस्ने, शरीर छोडिदिने, यो कुरा एउटा प्रक्रिया भयो। यदि त्यसो गर्न सकिएन भने हामी चाहिँ वानप्रस्थी नहुने, सद्गृहस्थ आश्रममै बस्ने र त्यही गृह धर्मलाई चाहिँ राम्रोसँग पालन गर्ने, अतिथिको सेवा गर्ने। अतिथि सेवा भनेको कस्तो? अतिथि भनेको को अरे? अभिज्ञात गोत्र नाम अग्र, जसको गोत्र पनि थाहा छैन, नाम पनि थाहा छैन, कता हिँडेको पनि थाहा छैन, एक्कासी आयो मान्छे, को हो को, आफ्नो कोही कुल खानदानमा को कोही पनि होइन, त्यो चाहिँ अतिथि अरे। त मामाको छोरो आयो भने त मामाको छोरो भयो भने कहाँको अतिथि भयो, होइन? साना बा सानीमा आयो भने साना बा सानीमा भयो, ती त अतिथि भएनन्। अतिथि भनेको नचिनेको मान्छे क्या, कोही अन्योन व्यक्ति आयो भने त्यो अतिथि हो। त्यस्ता अतिथिहरूको सेवा गर्नु, भगवान आउनुभयो हाम्रो द्वारमा भनेर यसो सेवा गर्नु, भोजन पानीहरू दिनु, यसो पानीहरू दिनु, अब सकेसम्म सेवा गर्नु। अब कसरी सकिन्छ त्यही अनुसार हेरेर, उसको प्रकृति हेरेर कस्तो खालको व्यक्ति हो त्यही अनुसार हामीले सेवा गर्नु। र लोभ क्रोध आदिलाई विवर्जित गरेर आफ्नो धर्मलाई पालन गर्दै आफू बिस्तारै मनबाट छोराछोरीको आसक्ति, धनको आसक्ति, सबै आसक्तिलाई त्यागेर अनि तनबाट पहिले तीर्थयात्रा गर्ने, तीर्थयात्रा गरेर भगवानको ध्यान गर्दै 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 सबैतिरबाट मनलाई निकालेर, बाबु अब तिमीहरूकै हो यो सम्पत्ति, यो खेत पनि तिमीहरूकै, भिट्टा पनि तिमीहरूकै, घर पनि तिमीहरूकै भन्दै आफूले त्यसमा अब मतलब नराख्दै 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 लो अब तिमीहरू सम्हाल है, तिमीहरूको सम्पत्ति हो है भन्दै छोराछोरीलाई सबै कुरो सुम्पिँदै आफू बिल्कुल मौनी हुने, मौन हुँदै जाने, बिस्तारै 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 मौन हुँदै जाने र भगवानको भजन गर्दै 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 शरीरले सकुन्जेल भगवानको तपस्या गर्ने, नसकेपछि राधे राधे बोल कृष्ण कन्हैयालालको। यस्तो प्रकारको आचार धर्मको आजको अध्याय हामीले श्रवण गर्यौं। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम। बोलो कृष्ण कन्हैयालाल को। अथ आरार्तिक्यम। ओम श्रीत कमला मुख मण्डल धृत कुण्डल धृत कुण्डल यो दिउँ मोबाइल
ललिता ललिता
वनमाला।
जय जय देव हरे, जय जय देव हरे।